हेलो एभ्रिवान, परमुटेसन जुन हाम्रो सिमेट्रिक ग्रुपमा परमुटेसन हामी पढ्दैछौँ, त्यसमा हामीसँग थ्योरम छ। फर्स्टमा the order of symmetric group Sn is n factorial। अब यो थ्योरमलाई हामी के गर्छौँ, प्रुफ गर्छौँ। Symmetric group and permutation group भनेको सेम हो, यसलाई हामी चाहिँ परमुटेसन ग्रुप पनि भनिन्छ। परमुटेसन ग्रुप एन्ड थ्योरम प्रुफ गर्नको लागि फर्स्टमा हामीलाई के थाहा हुनु पर्यो, what is permutation group or what is symmetric group भनेको थाहा हुनु पर्यो। That means हामीलाई के थाहा छ फर्स्टमा डेफिनेसनमा, let S be a set of n elements, set of n elements, the set of all 1 to 1, all 1 to 1 and onto mappings from S to S form a group। हामीलाई अलरेडी थाहा छ, हामीले डेफिनेसनमा पढेको कुरा, 1 to 1 and onto म्यापिङले चाहिँ के गर्छ, यसबाट यसमै गएकोले एउटा ग्रुप फर्मेसन गर्छ with respect to composition mapping। Then हामी जुन त्यो सेट अफ परमुटेसन हुन्छ, डेफिनेसन अफ परमुटेसनमा हामीले चाहिँ यो जुन यसबाट यसमै म्यापिङ भएको 1 to 1 and onto फङ्सनलाई चाहिँ म्यापिङ भनिन्छ भने, के अरे परमुटेसन भनिन्छ भनेको थियौँ। सो the set of परमुटेसनलाई हामी के भनिन्छ, सेट अफ परमुटेसन म्यापिङ जुन हुन्छ त्यसलाई हामी के भनिन्छ, symmetric group or permutation group. Symmetric group or definition of permutation मा symmetric group or permutation group को डेफिनेसन मैले छुटाएको थिएँ। So now I am explaining that what is symmetric group or permutation group, which is denoted by Sn. Denoted by Sn, n having, जसमा चाहिँ हाम्रो डेफिनेसनमै के छ, having n factorial mapping। हामीले कुनै पनि एउटा सेटमा चाहिँ जुन यस दियो भने त्यसमा हामीले n factorial permutation हुन्छ भनेर हामीले भनेको थियौँ डेफिनेसनमा। सो अब हामी यसलाई के गरिन्छ, प्रुफ गरिन्छ। प्रुफमा फर्स्टमा हामी अब के गरिन्छ भने लेट एफ भनेको एउटा परमुटेसन हो which belongs to Sn। Then त्यो परमुटेसन हुनको लागि के हुनु पर्यो, F is 1 to 1 mapping of S is equal to S भनेको हामीले n सँग लियौँ भने onto itself, आफू आफैसँग हो नि। Thus F has n choices to, फर्स्टमा के हुन्छ F सँग हामीले चाहिँ जुन परमुटेसन फर्स्टमा सेट गरेको थियौँ 1 2 3 भनेर रह्यो भने फर्स्टमा हामीले के गर्यौँ, 1 सँग हामीले चाहिँ के गरिदियौँ, यहाँ 2 मा सेन्ड गरिदियौँ भने योसँग फर्स्टमा चाहिँ के हुने भयो, हामीले यसमा 2 1 3 जे पनि राख्न पाइयो नि 1 मा। फर्स्टमा n is equal to 3 थियो भने n नै हामीसँग के हुन्छ, पोसिबिलिटी हुन्छ 1 को इमेज चाहिँ सेन्ड गर्नको लागि, then 1 लाई सेन्ड गर्न। बट अब 2 को लागि के हुन्छ, n minus 1, 3 को लागि के हुन्छ, n minus 2, यसरी हुन्छ। सो दस यो फर्स्टकोसँग हामीसँग कति हुन्छ, n choices to send 1। Then since f is 1 to 1, एउटालाई दुईटामा चाहिँ के हुँदैन, पठाउन मिल्दैन। So 1 to 1, then after 1 has been sent to F1, sent to F1 मा यो F1 मा 1 लाई सेन्ड गरिसकेपछि के हुने भयो, we can send 2 To only one of, अब रिमेनिङ कति हुने भयो? N minus 1 choices or n minus 1 places. Then continuing this process, may we get the choices of F are. कति चोइस हुने भयो हामीसँग? सिमिलर प्रोसेस हामीले गर्दै जाँदा यो एफ को लागि चोइस हामीसँग कसरी आउने भयो? फर्स्टको लागि एन, सेकेन्डको लागि n minus 1, n minus 2 गर्दै 2 1 हुँदै जाने भयो, जुन भनेको हाम्रो के हो? N factorial. Hence order of Sn is equal to n factorial.